पार्टीद्वारा दार्जिलिङमा बनभो उत्सव धुमधामका साथ पालन। राई बोर्डका नवनियुक्त चेयरम्यान दीपराज राईलाई मिरिकमा भव्य स्वागत। कालेबुङ कलाकार संगठनद्वारा गोपाल गुन्जन एवं कालेबुङ कलाकारको समागम सम्पन्न। डुवर्समा मानिस वन्य प्राणी बीचको सम्बन्धलाई प्रगाढ बनाउँदै महिलाहरूद्वारा हात्तीलाई रक्षाबन्धन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आइतबार रक्षाबन्धन अर्थात् भदौरे पूर्णिमालाई बनभो गोर्खा राष्ट्रिय पर्वको रूपमा पालन गर्यो। बनभो उत्सव समितिद्वारा आयोजित यस उत्सवमा यस दिन धेरै सङ्ख्यामा धामी झाँक्रीहरूको एउटा झाँकी र्याली दार्जिलिङ रेलवे स्टेसनदेखि निकालिएको थियो भने र्याली पछि चौरस्तामा पुगेपछि उत्सव कार्यक्रमको रूपमा सम्पन्न गरिएको थियो।
भदौरे पूर्णिमा अर्थात् गुरु पूजालाई भारतीय गोर्खाहरूको एक महान पर्व मानिएको छ। विशेष गरी पहाडमा गोरामोमो संस्थापक अध्यक्ष सुभाष घिसिङको पछिल्लो कार्यकालमा बनभो उत्सवलाई प्रशस्तै बढावा दिएको थियो। आइतबार निकालेको झाँकी र्यालीमा धामी झाँक्री, बिजुवा बिजुनी, साम्बा बोङथेङ, साङडोमा माताहरूद्वारा सांस्कृतिक र्याली निकालिएको थियो भने र्यालीमा मादल च्याब्रुङ, डम्फो, ढोल ढ्याङ्ग्रो, झ्याली झ्याम्टाहरूको गुन्जायमानका साथै सांस्कृतिक वस्त्रहरू लगाएर सांस्कृतिक झाँकी पेश गरिएको थियो। पछि चौरस्तामा आयोजित मूल कार्यक्रमलाई अवलोकन गर्न स्वयं पार्टी केन्द्रीय अध्यक्ष मन घिसिङ पनि उपस्थित रहेका थिए। उनले यहाँ कार्यक्रमको अन्त्यमा प्रतिभागी धामी झाँक्रीहरूलाई दोसल्ला ओढाएर सम्मान जनाएका थिए।
आज हमारे जो ये कार्यक्रम जो देख रहे हैं आप लोग, ये एक हमारी कल्चर है जो हमें भारतीय अन्य समुदाय से अलग जो कल्चर हमारी रहा है, जिस तरह से हम लोग जनजाति की हमारी जो अलग कल्चर है, इस कल्चर को आज हम दर्शाने की कोशिश कर रहे हैं। ये जो हमारी संस्कृति है, कल्चर है, इसको जीवित रखने में सुभाष घिसिङ जी का बहुत बड़ा then रहा है और ये आज की कार्यक्रम हम उन्हीं को समर्पित करते हैं और उन्हीं के कारण से ये कल्चर आज जीवित है।
र आज गोर्खा राष्ट्रिय जनजाति महोत्सव हामीले दार्जिलिङमा सधैँ पनि पहिला श्रीमान सुभाष घिसिङ महोदयको पालादेखि मनाउँदै आएका हौँ र जब यो साउन सकिन्छ र भदौ पूर्णिमामा यो मनाउने गरिन्छ र यसलाई रक्षाबन्धन पूर्णिमा पनि भनिन्छ, राखी पूर्णिमा पनि भनिन्छ। र आज चाहिँ हामी समस्त पहाडमा, मतलब हाम्रो जातिमा, हाम्रो जातिभित्र गोर्खा जातिभित्र पर्ने समस्त धामी झाँक्री जो जो हाम्रो गुरुबाहरू हुनुहुन्छ, झाँक्री माता पिता सबैलाई निकालेर आज हामीले यहाँ महाकाल धाम, सिन्चेल मन्दिरहरूतिर गएर दर्शन गरेर आफ्नो व्रतहरू तोड्ने, आफ्नो गुफाहरूमा बसेको जुन चाहिँ छ।
एकातिर देशभरि चेली माइतीले रक्षाबन्धनको पर्व मनाइरहेको बेला डुवर्सका केही महिलाहरूले वन्य प्राणी हात्तीलाई रक्षाबन्धन लगाइदिएका छन्। आइतबार डुवर्सको मटेली ब्लक अन्तर्गत सालबारी कर्मतीर्थ स्वयं सहायता समूहका महिलाहरूले गोरुमारा साउथ रेन्जको धुपजोडा बिट अन्तर्गत गोरुमारा हात्ती शिविरका 6वटा विभागीय हात्तीहरूलाई राखी डोरी लगाइदिँदै फलफुल अनि मिठाईहरू खुवाएका थिए।
आइतबार गोरुमारा रेन्जका रेन्ज अफिसर ऐन चक्रवर्तीको अगुवाईमा वनकर्मी तथा हात्ती चालक अथवा माउतेहरूको सहयोगमा कर्म तीर्थ स्वयं सहायता समूहका कम्तीमा 8 देखि 10 जना महिलाहरूले हात्तीलाई राखी डोरी बाँधिदिएका हुन्। ठुल्ठुलो नाङ्लो आकारको राखी डोरी ती महिलाहरू स्वयं आफ्नै हातले बनाएका हुन् भने यस दिन उनीहरू विधिवत व्रत बसेर हात्तीलाई राखी डोरी लाउन आएका थिए। विशेष गरी डुवर्सका विभिन्न गाउँ बस्तीहरूमा जङ्गली हात्ती पसेर उपद्रव मच्याउने, अन्न पानी खाइदिने, खेतबारी नष्ट गरिदिने अनि घर भत्काइदिने घटनाहरूले गर्दा बितेको धेरै समयदेखि यहाँ मानिस अनि जङ्गली हात्ती बीचको सम्बन्ध बिग्रिएर गएको छ। अर्कोतिर डुवर्सका जङ्गलहरूमा दैनिक जस्तो हात्तीको शिकार गरिने, हात्तीका दाँत तथा अन्य अङ्गहरूको तस्करी गरिने घटना पनि बढ्दै गइरहेको छ। यस्तोमा मानिस अनि जङ्गली प्राणी बीचको सम्बन्धलाई पुनः स्थापित गरेर लैजानु साथै जङ्गली जनावरहरूको तस्करी विरोधी जनचेतना जगाउन नै यसरी हात्तीलाई राखी लाउन आफूहरू अघि आएको उक्त स्वयं सहायता समूहका महिलाहरूले बताएका छन्।
ओमेगा मिंज।
आज क्या किया आप लोगों ने?
हम लोग आज हाथी को राखी बांधे। आज रक्षाबंधन है तो हम लोग हाथी को एक बड़ा भाई के रूप से उसके राखी बांधे और हम लोग अपना उपवास भी रखे हैं। उपवास रख के आए और उस हाथी को हम लोग राखी बांधे और राखी बांधने के बाद उसका मुंह मीठा किए, गुड़, मुड़ी का लड्डू, केला और ईख लेके हम लोग उसे मुंह मीठा किए, ताकि ये हम लोग का जो इंसान और जानवर में जो दूरियां है वो हम लोग का दूरियां जो कम हो जाए और नज़दीक के आ जाए। और ये जो हम लोग जो राखी बनाया है ये सत्या कर्मतीर्थ में है। ये जो हम लोग जितना वहाँ पे हैंडीक्राफ्ट जो करते हैं सब मिल के राखी बनाए और खुद बनाए हम लोग।
ये खुद आप लोग बनाया खुद ही? আপনার নাম কি?
আমার নাম মিনা দাস।
আজকে কি করলেন আপনার কিসের পক্ষ থেকে?
আমরা সাতখাইয়া কর্মতীর্থ সংস্থা থেকে সবাই মিলে আসছি। আসার পরে এখানে 7টা হাতিকে আমরা রাখি পরালাম। রাখি পরানো আমাদের যে আমরা ওখানে সবাই মিলে হস্তশিল্প করি আর কি, এটাও প্রচার, তার সঙ্গে হচ্ছে বন্যপ্রাণীদের সঙ্গে বন্ধুত্ব বজায় রাখার উদ্দেশ্যে আমাদের এই আজকের রাখি উৎসব অনুষ্ঠানটা
এই উৎসব উপলক্ষে আপনারা কি কি করলেন এখানে?
এখানে করলাম। প্রথমে আমরা হচ্ছে রাখি বানিয়েছিলাম ওখানে সবাই মিলে, সেই রাখিগুলো নিয়ে এসে হাতিদের রাখি পরানো হলো। রাখি পরানোর পরে তাদের মিষ্টিমুখ করানো হলো গুড়ের লাড্ডু বানিয়ে, আর মোয়া, মুড়ির মোয়া দিয়েও বানানো হচ্ছে। তারপর হচ্ছে আখ খাওয়ালাম।
आपका नाम क्या है?
Ayan Chakraborty, range officer, Gorumara south range.
आज क्या हुआ यहाँ पर?
आज जो राखी पूर्णिमा का जो त्यौहार है ना, उसके दौरान हम लोग कुछ एनजीओ के साथ या हमारा जो कैप्टिव एलिफेंट है, जो डिपार्टमेंटल जो एलिफेंट है, उनके साथ हम लोगों ने राखी का त्यौहार का एक प्रोग्राम किया। तो ये बेसिकली हम लोग जो हमारा जो पब्लिक है उनको अवेयर करने के लिए ये किया गया है।
कितना हाथी को ये राखी पहनाया गया?
आज तो इधर धूपझोड़ा में 6 हाथी है हमारा डिपार्टमेंटल एलिफेंट, उनको हम लोगों ने किया।
अच्छा, ये जो राखी पहना है इसके लिए समाज में क्या बढ़ता जाएगा?
समाज में बढ़ता जाएगा कि दिन दिन एलिफेंट और जो ह्यूमन का जो कॉन्फ्लिक्ट हो रहा है ना, इसको अवेयरनेस के लिए हम लोग ऐसा किया कि जो है ना ये होना नहीं चाहिए। जो है एलिफेंट है वो तो आता जाता रहता है गांव में, तो मैन एनिमल कॉन्फ्लिक्ट नहीं होना चाहिए, उनको अवेयर करने के लिए ऐसा काम किया गया।
कालेबुङ कलाकार संगठनद्वारा आइतबार कालेबुङ रामकृष्ण मञ्चमा गोपाल गुन्जन कार्यक्रम सम्पन्न गरियो। वरिष्ठ सङ्गीतकार गोपाल योन्जनको 76औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा कालेबुङका कलाकारहरूले स्वर्गीय सङ्गीतकार योन्जनलाई श्रद्धाञ्जली दिँदै सम्पूर्ण कार्यक्रम उनलाई नै समर्पित गरिएका थिए। कार्यक्रममा स्थानीय विभिन्न कलाकारहरूले स्वर्गीय गोपाल योन्जन कृत गीतहरू प्रस्तुत गरेका थिए तथा नृत्य आदि प्रस्तुत गरिएका थिए। अवसरमा तामाङ बोर्डका चेयरम्यान सञ्जय मोक्तान मुख्य अतिथिको रूपमा उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा नाट्यभूषण सीके श्रेष्ठ, आयोजक समिति अध्यक्ष शशि सुनाम, कार्यकारी अध्यक्ष विक्रम पराजुली, महासचिव नरेन्द्र तामाङ तथा मोर्चा कालेबुङ जिल्ला कमिटिका पदाधिकारीहरू विशेष सक्रियता रहेको थियो। कार्यक्रममा हास्य कलाकार महेन्द्र बागदासले पनि आफ्नो प्रस्तुति दिएका थिए।
शिर रमाइलो गर्दै हिँड्छु यसरी मनमा जस्तै भए पनि पिर। जन्मभूमि आमाको काख सुरक्षित छैन, जन्मभूमि आमाको काख सुरक्षित छैन। कर्मभूमिलाई ध्यान देऊ। विश्वभरि फैलेका गोर्खा जातिहरू एकअर्कालाई साथ देऊ। त मेहनत गर्नुपर्छ। जो व्यक्ति पानीले नुहाउँछ उसले खालि कपडा मात्रै बदल्न सक्छ। जो व्यक्ति पानीले नुहाउँछ उसले खालि कपडा मात्रै बदल्न सक्छ, तर जो व्यक्तिले पसिनाले नुहाउँछ उसले इतिहास बदल्न सक्छ।
कलाकारहरूको आवश्यकता पर्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ र यो कलाकार सङ्गठनको गठन भयो। अनि यहाँ म विशेष गरी यो कुरा स्पष्ट गर्न चाहन्छु, यो गीत गाउने नाच्ने मात्रै लिएका छैनौँ। कलासँग जोडिएको, कलासँग सम्बन्धित सम्पूर्ण महानुभावहरू जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हामीले कलाकार भनेका छौँ। चाहे ऊ मञ्चमा होस्, चाहे मञ्चको पछाडि होस्, चाहे कहीँ पनि होस्। अनि कला जुनै पनि कलामा ऊ जोडिएको होस्, चाहे त्यो गीत सङ्गीत होस्, चाहे नृत्य होस्, चाहे नाटक होस्, चाहे फिल्म होस्, चाहे त्यसको पछाडि धेरै व्यक्तित्वहरूको हात हुन्छ जो चाहिँ जहिले पनि ओझलमा परेको हुन्छ र ती व्यक्तित्वहरूलाई पनि सुख दुःख पर्छ, ती व्यक्तिहरूलाई पनि सहयोग गर्नुपर्छ, उहाँहरूलाई पनि सङ्गठनको आवश्यकता पर्छ भनेर यो सबैलाई लिएर नै गठन गरिएको सङ्गठन हो।
पश्चिम बङ्गाल खम्बु राई विकास एवं सांस्कृतिक बोर्डका नवनियुक्त चेयरम्यान दीपराज राईलाई आइतबार मिरिकमा भव्य स्वागत जनाइयो। बिहान किरातेश्वर मन्दिर कृष्ण नगरदेखि नवनियुक्त चेयरम्यान दीपराज राईलाई स्वागत गर्दै र्याली निकालिएको थियो भने पछि मिरिक बजारको सामुदायिक भवनमा आयोजित अभिनन्दन कार्यक्रममा चेयरम्यान राईलाई विशेष रूपले अभिनन्दन पनि जनाइयो। क्षेत्र समिति अध्यक्ष आरके राईको अध्यक्षता अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राई मुख्य अतिथि रहेको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा खस विकास बोर्ड कार्यकारी सदस्य अनिल छेत्री, नगरपाल सजीव तामाङ, नगरपाल श्रीमती बनिता राई, श्रीमती पुनम विश्व, बोर्ड सदस्य जनम राई कमाने, खम्बु कलाकार नवीन राई आदि उपस्थित रहेका थिए। राज्य सरकारको युवा एवं क्रीडा विभागले आयोजनामा राज्यव्यापी पालन गरिएको रक्षाबन्धन उत्सव 2018 यता कालेबुङ टाउन हल परिसरमा पनि आयोजित गरियो। कार्यक्रममा कालेबुङ एसडीओ डाक्टर अभिजित सेवाले, जिल्ला सूचना अधिकारी दीपक केरकेटा लगायत अन्यान्य अधिकारीहरूको उपस्थिति रहेको थियो। अवसरमा विद्यार्थीहरूमाझ बस अनि चित्र बनाऊ प्रतियोगिता पनि आयोजित गरिएको थियो।
हामीहरूको शिशु किशोर एकाडेमी एवं डिस्ट्रिक्ट इन्फर्मेसन एन्ड कल्चरल अफिसको यौथ उद्योगमा आज 26 अगस्त रक्षाबन्धनको उपलक्ष्यमा शिशु किशोर एकाडेमीबाट हामीहरू सिट एन्ड ड्र कम्पिटिसन गर्दैछौँ। Group A and group B. Group एमा 5 to 10 इयर्ससम्म एजको नानीहरू अंशग्रहण गर्दैछ। 11 to 16मा 11 to 16 group be, यो यिनीहरूको विषय छ 11 to 16 group बीको विषय छ युनिटी एन्ड डाइभर्सिटी और ग्रुप ए को विषयमा छ मेरो देश। आज कम्पिटिसन हुँदैछ, जिनीहरू फर्स्ट सेकेन्ड थर्ड हुन्छ तिनीहरूले कलकत्तामा जब छात्र उत्सव हुन्छ, हामीहरूको शिशु किशोर उत्सव हुन्छ, त्यो बेला यिनीहरू कलकत्ता जानुको अपर्च्युनिटी पाउँछ। आज तपाईँको यहाँको हामीहरूको कालिम्पोङ ब्लक 1 म्युनिसिपालिटी ब्लक 2 को पनि स्कुलहरू पार्टिसिपेट गर्दैछ। नानीहरू आज group A and group B मिलाएर around 200 students are participating throughout Kalimpong at Kalimpong Town Hall, Kalimpong.
मिरिकमा प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत नारी सेवा समितिको पहलमा जारी कम्प्युटर हार्डवेयर प्रशिक्षण समाप्तिपछि शनिबार प्रमाणपत्र वितरण कार्य सम्पन्न गरियो। नारी सेवा समिति भवनमा आयोजित एउटा कार्यक्रममा प्रमाणपत्र वितरण गरिएको छ।
प्रोग्राम म्यानेजर अनिल राईले दिएको जानकारी अनुसार प्रशिक्षणमा 60 जना महिलाहरूले भाग लिएका थिए। प्रशिक्षणमा उत्तीर्ण हुनेहरूलाई प्रमाणपत्र आदि प्रदान गरिएको छ भने अनुत्तीर्ण हुनेहरूलाई पनि पुनः परीक्षा गराएर पठाइएको अनि उनीहरूको प्रमाणपत्र आएपछि वितरण गरिने जानकारी दिए। उनले भनेअनुसार अर्को चरणको प्रशिक्षणको लागि प्रधानमन्त्री कौशल विकास योजना प्रभागमा पत्राचार गरिसकेको छ अनि दोस्रो चरणमा 120 जनाको टोलीलाई कम्प्युटर सफ्टवेयर प्रशिक्षण गराइने लक्ष्य लिएको छ। प्रोग्राम म्यानेजर अनिल राईले प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत स्वरोजगारको निम्ति दक्षता विकास गराउन प्रयासरत रहेको पनि म्यानेजर राईले थप बताएका छन्।
तपाईँको प्रधानमन्त्री कौशल विकास योजनाको फिल्ड टेक्निसियनको कोर्सको तपाईँको सर्टिफिकेसन, हजुर, एमकेएनएसको तर्फबाट तपाईँको सर्टिफिकेट डिस्ट्रिब्युसन भयो होइन। यो सर्टिफिकेट तपाईँको उनीहरूले जुन चाहिँ कोर्स गरेको थियो 380 आवर्सको, नर्मली 3 महिना हाम्रो कोर्स लागेको थियो। यसमा तपाईँको हाम्रो स्टुडेन्ट्सहरू तपाईँको टोटल स्टुडेन्ट थियो 60 जना, त्यसमा तपाईँको 6 जना जस्तोले चाहिँ पार्टिसिपेट गरेन। त्यसमा 15 जना जस्तो चाहिँ उनीहरूको रिजल्ट तपाईँको हामीले रिएसेसमेन्टलाई पठाएको छौँ, उनीहरूको राम्रो भएन रिजल्ट होइन। तपाईँको 37 जनाको चाहिँ उनीहरूको रिजल्ट राम्रो भएको छ एकदम। र 37 जनामा 5 जनाले चाहिँ तपाईँको ग्रेड एमा पास गरेको छ, अरू रिमेनिङ चाहिँ तपाईँको सबैजनाले ग्रेड बीमा पास गरेको छ। उनीहरूलाई आज उनीहरूलाई नै तपाईँको यो सर्टिफिकेटहरू डिस्ट्रिब्युट गरेको हामीले एमकेएनएसको तर्फबाट। र अब उहाँहरूले जुन चाहिँ यो कोर्स गरेको छ, उहाँहरूलाई यो हार्डवेयर र सफ्टवेयरको जुन चाहिँ कोर्स गराइएको छ, यो कोर्सको सर्टिफिकेट थ्रु उनीहरूले अब अरू जहाँ पनि तपाईँलाई अल ओभर इन्डियामा हामी प्लेसमेन्ट उनीहरूलाई दिन्छौँ होइन। अब नेक्स्ट हाम्रो फेरि ब्याच कहिलेदेखि सुरु हुन्छ होइन, त्यति बेला फेरि हामी नेक्स्ट ब्याचको लागि फेरि हामी तपाईँको हाम्रो जुन चाहिँ अर्गनाइजेसनको पेज छ त्यसमा प्लस प्याम्पलेट्सको थ्रु या हाम्रो जुन चाहिँ वाट्सएप छ त्यसमा हामी सबै डिटेल्सहरू दिएर उहाँलाई फेरि हामी नेक्स्ट ब्याच एकपल्ट फेरि अब हामीले कन्टिन्यू गराउँछौँ। किनकि यो हाम्रो टोटल तपाईँको 4 वर्षको कन्ट्र्याक्ट हो प्रधानमन्त्री कौशल विकास योजनाको एमकेएनएसको थ्रुबाट।
परेलीका कुराहरू पुस्तक श्री हमिद कुरेशीद्वारा लिखित आज यहाँ कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुलको हलमा विमोचन भएका छन्। यस पुस्तकका विमोचन श्री ज्ञान सुधार साथै अन्य विशिष्ट अतिथिको बाहुलीबाट भएका छन्। यस विमोचन कार्यक्रमको सञ्चालन श्री डिबी मगरले गरेका थिए भने अतिथिहरू श्री ललित गोले, भानु बराल, हेम ठकुरी, सुनिल प्रधान, सञ्जय घतानी आदि रहेका थिए।
धेरजसो सर्जकहरू समाजमा जहाँ पनि भत्किएको, जहाँ पनि बिग्रिएको, टुटेको देख्छ। मैले धेरैको किताबहरू पढेको छैन। मेरा गुरुबा सरको किताबहरूमा हेर्नु, एउटा कथाकारको आँखा भन्ने किताब छ, त्यो पढ्दाखेरि कति विद्रोह छ।
थिइनँ, दुई चारजना जम्मा हुन्छ सोचेँ। यति बिजी लाइफमा तपाईँहरूले समय दिएर मेरो यो सानो कुरोलाई सुन्नको लागि, यसलाई महत्त्व दिनुको लागि आइदिनु भएकोमा म तपाईँहरूलाई सहृदय धन्यवाद र यसको निम्ति म आजीवन आभारी रहनेछु। र वास्तवमा मुख्य कारण हजुरको समक्ष राख्न चाहन्छु भन्ने के छ भने, हामीले जति पनि परिश्रमहरू गऱ्यौँ, हाम्रो टाइममा सबै कामहरू जटिल थियो, दुःख गरेर गर्नुपर्ने थियो। त्यो दुःखहरू हामीले आफ्नो नानीहरूको लागि गऱ्यौँ र नानीहरूले चाहिँ मैले जस्तो दुःख नपाओस् भनेर चाहिँ हामीले सधैँ सम्झिरह्यौँ र हामीले त्यो जोगाड गऱ्यौँ। र त्यो कुरोहरू चाहिँ हाम्रो नानीहरूले पनि बुझ्नुपर्छ र त्यो हाम्रो परिश्रमको महत्त्व चाहिँ त्यो नानीहरूले पनि हामीलाई दिनुपर्छ भन्ने सोच राखेर चाहिँ मैले मेरो गरेको कामहरू, मेरो एक्सपिरियन्सहरू चाहिँ यहाँ देखाउन चाहेको मात्र हो।
परेलीका कुराहरू पुस्तक श्री हमिद कुरेशीद्वारा लिखित आज यहाँ कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुलको हलमा विमोचन भएका छन्। यस पुस्तकका विमोचन श्री ज्ञान सुधार साथै अन्य विशिष्ट अतिथिको बाहुलीबाट भएका छन्। यस विमोचन कार्यक्रमको सञ्चालन श्री डिबी मगरले गरेका थिए भने अतिथिहरू श्री ललित गोले, भानु बराल, हेम ठकुरी, सुनिल प्रधान, सञ्जय घतानी आदि रहेका थिए।
धेरजसो सर्जकहरू समाजमा जहाँ पनि भत्किएको, जहाँ पनि बिग्रिएको, टुटेको देख्छ। मैले धेरैको किताबहरू पढेको छैन। मेरा गुरुबा सरको किताबहरूमा हेर्नु, एउटा कथाकारको आँखा भन्ने किताब छ, त्यो पढ्दाखेरि कति विद्रोह छ।
थिइनँ, दुई चारजना जम्मा हुन्छ सोचेँ। यति बिजी लाइफमा तपाईँहरूले समय दिएर मेरो यो सानो कुरोलाई सुन्नको लागि, यसलाई महत्त्व दिनुको लागि आइदिनु भएकोमा म तपाईँहरूलाई सहृदय धन्यवाद र यसको निम्ति म आजीवन आभारी रहनेछु। र वास्तवमा मुख्य कारण हजुरको समक्ष राख्न चाहन्छु भन्ने के छ भने, हामीले जति पनि परिश्रमहरू गऱ्यौँ, हाम्रो टाइममा सबै कामहरू जटिल थियो, दुःख गरेर गर्नुपर्ने थियो। त्यो दुःखहरू हामीले आफ्नो नानीहरूको लागि गऱ्यौँ र नानीहरूले चाहिँ मैले जस्तो दुःख नपाओस् भनेर चाहिँ हामीले सधैँ सम्झिरह्यौँ र हामीले त्यो जोगाड गऱ्यौँ। र त्यो कुरोहरू चाहिँ हाम्रो नानीहरूले पनि बुझ्नुपर्छ र त्यो हाम्रो परिश्रमको महत्त्व चाहिँ त्यो नानीहरूले पनि हामीलाई दिनुपर्छ भन्ने सोच राखेर चाहिँ मैले मेरो गरेको कामहरू, मेरो एक्सपिरियन्सहरू चाहिँ यहाँ देखाउन चाहेको मात्र हो।
प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय कालेबुङले आज स्थानीय सेवा केन्द्रमा रक्षाबन्धनको कार्यक्रम आयोजना गरियो। यस कार्यक्रममा मुख्य अतिथि डाक्टर HS दास उपस्थित रहेका थिए। उक्त कार्यक्रममा ब्रह्मकुमार देवराज प्रधानले रक्षाबन्धन पर्वको इतिहास अनि महत्त्वबारे जानकारी दिए। ब्रह्मकुमारी अलका प्रधानज्यूले राजयोग मेडिटेसनबारे जानकारी दिनुभयो अनि 10 मिनट अभ्यास पनि गराउनुभयो। मुख्य अतिथि डाक्टर HS दासले यस कार्यक्रमको सराहना गर्दै यस पर्वबारे ज्ञान हासिल गरेर कृतज्ञता ज्ञापन गर्नुभयो। यसरी नै ब्रह्मकुमारी दिदीबहिनीहरूले ग्रेफको BRTFमा पनि 100 जना जति जवानहरूलाई ज्ञान सुनाएर राखी लगाइदिए भने उनीहरूले जेलकर्मीहरूलाई राखी लगाइदिए। यसरी नै SP, district जज अनि नगरपाल रवि प्रधानलाई पनि अलका दिदी अनि अन्य ब्रह्मकुमारीहरूले राखी लगाइदिएका थिए।
र राखी पर्वले दिएको मेसेज पनि यही हो। र अर्को चाहिँ के छ भने अब राखी जुन चाहिँ धागो बाँध्छौँ है, पहिलाको जमानामा नि के थियो भने कोही भाइहरू युद्धमा जाँदाखेरि टिका लगाइदिन्थ्यो र यसरी है धागो बाँधिदिन्थ्यो है, ताकि ऊ विजय होस्, सफल होस् भनेर। कुनै प्रतिज्ञा गर्दाखेरि पनि धागो बाँधिन्छ या कङ्गन पनि जुन चाहिँ लाउँछ होइन। र आज एउटा प्रतिज्ञा गर्ने दिन हो है राखी बन्धन। र दिदीबहिनीहरूले राखी लाउँदा तपाईँहरूले नि यो सम्झिनुहोस् कि आफूमा भएको एउटा दुर्गुण चाहिँ म त्याग गर्छु है, र एउटा सद्गुण चाहिँ म जीवनमा धारण गर्छु भन्ने चाहिँ एउटा दृढ सङ्कल्प गर्नुहोस्। आफूलाई चेक गर्नुहोस् कुन चाहिँ दुर्गुणले चाहिँ मलाई ज्यादा सताइरहेको छ। कसैको क्रोध होला है, कसैको अभिमान होला, कसैको जेलस होला, कसैले खैनी खाला, कसैले मदपान गर्ला, कसैले ड्रग्स खाला होइन, कसैले अब यसरी धुम्रपानहरू यो सब, यो चाहिँ म आज दिन त्याग गर्छु भनेर एउटा दृढ सङ्कल्प चाहिँ गर्नुहोस् है, जुन कुरोले तपाईँलाई नै दुःख दिइराखेको छ है। र एउटा राम्रो गुण चाहिँ धारण गर्छु, हुनसक्छ सहनशीलता धारण गरौँला होइन, उदारता धारण गरौँला होइन। अन्त जब हेर्नुहोस् हाम्रो ब्रह्मकुमारी ईश्वर विश्वविद्यालयले यो विधिद्वारा चाहिँ विश्वलाई परिवर्तन गराउँदैछ। आज सबैले विश्व राम्रो भएको हेर्नु चाहन्छ, तर आफूलाई चाहिँ चेन्ज गर्नु चाहँदैन है। हामीले के छ, संसार बिग्रियो भन्छ अहिले होइन, अहिले बाटोघाटो बिल्डिङहरू दोकानतिर नयाँ नयाँ उपकरणहरू, साइन्टिफिक उपकरणहरू त छ है, तर के चाहिँ बिग्रेछ? बाहिर हेर्दा त ठिकै छ। आज खबर कागज हेर्नुहोस्, टिभीहरू हेर्नुहोस्, नराम्रो घटनाहरूले नै भरिरहेको छ म्याक्सिमम् है। र मान्छे बिग्रेछ, मान्छेको पनि संस्कार बिग्रेछ, मान्छेको विचार बिग्रेछ है। र त्यस कारण जुन चाहिँ छ भनाइ छ, सोच बदलो तो सितारे बदले जाएंगे, दृष्टि बदलो तो सृष्टि बदल जाएंगे, नजर बदलो तो नजारे बदल जाएंगे होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको जस्तै होइन, आफू बदल्यो भने हाम्रो लागि संसारै बदलिन्छ है। सपोज मानिलिनु संसारमा सबैले क्रोध मात्रै त्याग गर्यो अरे अहिले होइन, रिस मात्रै त्याग, कति शान्तिमय हुन्थ्यो होला दुनियाँ है, घर घर कति शान्तिमय हुन्थ्यो होला। मिलिट्री, पुलिस, कोर्टहरूको पनि त्यति जरुरत पर्दैन थियो होला। सायद डक्टर साहब हुनुहुन्छ, सर्जिकल वार्डमा पनि कम्ती नै है पेसेन्टहरू आउँथ्यो होला होइन, लडाइँ झगडा चोटपटक लागेर आउँछ है। र त्यस कारण जुन चाहिँ छ हामीले प्रत्येकले आफूलाई चेन्ज गर्यो भने चाहिँ संसार चेन्ज हुन्छ। आज हामीले चेन्जको बारेमा सधैँ के छ भने अरू चेन्ज होस् है, उसले मलाई यसो नभनोस् तब म पनि भन्दिनँ, पहिला ऊ बदलोस् तब म बदलिन्छु है। त्यस्तो व्यक्ति चाहिँ अरू बदल्यो भने पनि बदलिँदैन है। अरूलाई बदलाउनु हाम्रो हातमा छैन, आफूलाई बदलाउनु चाहिँ आफ्नो हातमा छ होइन। त्यस कारण जुन चाहिँ छ सबैकोपट्टि गुड विशेष राख्नु, एउटा एडभाइस गर्नु ठिकै छ राम्रोसितले, तर के हुन्छ भने म आफू चेन्ज भयो भने मलाई देखेर अरू पनि चेन्ज हुन्छ। यस्तो भावना चाहिँ हामीले राख्यो भने चाहिँ हाम्रो एउटा व्यक्ति चेन्ज हुनु एउटा घरमा चेन्ज आयो, एउटा गाउँमा चेन्ज आयो, एउटा सहरमा चेन्ज आयो, विश्वमा चेन्ज आयो है। र एकजना मान्छे बदलिनु एउटा पानीमा तरङ्ग हो भने यसरी हजारौँजना चेन्ज हुनु चाहिँ छाल हो है। यसरी नै विश्वमा ठुलो चेन्जेस चाहिँ आउन सक्छ र विश्व परिवर्तनको सुरुवात चाहिँ स्वयंको परिवर्तनद्वारा चाहिँ हुन्छ होइन। त्यस कारण जुन चाहिँ छ अरूको चिन्ता नगरौँ, आफूलाई चाहिँ चेक गरेर चेन्ज गरौँ र आज एउटा पोजिटिभ चेन्ज ल्याउँछु भनेर दृढ सङ्कल्प गर्नुहोस् होइन। यो नै जुन चाहिँ छ राखी साँचो रूपमा मनाउनु हो है। र हाम्रो अलका दिदीलाई यहाँ बोलाउँछु कि उहाँले राखी लाउनुहुन्छ।
र त्यो नानीले बाउलाई सोधेछ, यो गुड्डी कसरी उड्दैछ भनेर सोध्यो। र बाउ चाहिँले भन्यो, यो धागोको कारणले गर्दा उड्दैछ। त्यो नानीले भनेछ है, धागोले त यो गुड्डीलाई तल तान्दैछ, झार्दैछ भनेर भन्यो। अन्त बाउले भनेछ है, कि तिमीले अब हेर है के हुन्छ भनेर त्यो धागोलाई काटिदिएछ। र धागोलाई जब काट्यो है तब त्यो गुड्डी तल झऱ्यो। अर्थात् धागोको बन्धनमा जब त्यो गुड्डी थियो, धागोसित जोडिएको थियो, तब चाहिँ त्यो उड्दै थियो। त यसरी नै नियमहरू, मर्यादाहरू, अनुशासनहरू एउटा धागो जस्तै हो जसले गुड्डीलाई उडाउँछ। अर्थात् त्यो नियम मर्यादाहरूको बन्धनले हामीलाई जीवनमा सफलता दिलाउँछ, सदाकालको लागि, लामो समयको लागि सुख शान्ति आनन्द दिन्छ। जसरी एउटा ट्रेन पनि पटरीदेखि बाहिर निक्लिँदा के हुन्छ? पटरीदेखि बाहिर निक्लियो, आजाद भयो भने के हुन्छ? एक्सिडेन्ट भएर सबैलाई दुखी बनाउँछ, हैन? र त्यसको मतलब जबसम्म त्यो ट्रेन आफ्नो लिकमा हुन्छ त्यसले सबैलाई खुसी दिन्छ, आनन्द दिन्छ। र त्यस्तै प्रकारले ईश्वरीय नियम र मर्यादाहरूको बन्धनमा हामीले आफूलाई बाँध्नाले हामी जीवनमा लामो समयको लागि सुखी शान्तिमय हुन सक्छौँ।